सजाय यस्तो होस् कि यो यस्तो हरकत गर्नुभन्दा अगाडि सबैको रुह कापोस्। यो सम्झोस् कि इनिसाको केसमा के भएको थियो। आज यदि त्यो हत्यारालाई छोडियो भने सबैको मनोबल बढ्छ, सबैलाई यही लाग्छ कि नारी बस एउटा खेलौना हो। We have to prove that we are not weak. We can fight for ourselves. We can fight for every woman right over there. We want justice. Justice must not be denied and not be delayed.
फेरि पनि गुड मर्निङ भन्दै नयाँ भिडियो लिएर आइसकेको छु होइन। Good evening plus good evening भन्थेँ, तर अब चाहिँ good morning plus good evening भन्ने समय फेरि पनि आएको छ। किनभने दारे ब्रोको चाहिँ नाइट ड्युटीबाट डे ड्युटी फेरि सुरु भइसकेको छ। र तपाईँहरूलाई अगाडिको भिडियोमा पनि भन्थेँ, केही समय पछाडि तपाईँहरूले दारी ब्रोलाई क्लिन क्लियर देख्न पाउनुहुन्छ भनेर है। यस्तै अब चाहिँ अँध्यारोबाट उज्यालो पनि हुन थालिसकेको छ नि त, त्यही भएर अनि हिजो भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, बनाउनु पाइएन, अलिकति व्यस्त भएर। अनि अब भिडियो त आइरहेको छ निरन्तर। अब यसो एक दुई दिन यताउति ग्याप हुन्छ, समस्या हुन्छ, अब यहाँ पनि हेर्नुपर्छ होइन। अनि अहिलेको अब हालसाल वर्तमान अवस्था हेर्दाखेरि तपाईँले अगाडि भिडियो पनि हेर्नुभयो, नेपालमा के भइरहेको छ के हो भनेर होइन। जे भइरहेको छ एकदम ठिक भइरहेको छैन। एउटा घटना सकिन नपाउँदै अर्को घटना घटिरहेको छ, अर्को घटना नसकिँदै अर्को घटना घटिरहेको छ। सुर्खेतको केस सेलाउन नपाउँदै होइन, फेरि पनि पछिमा के घटना घट्यो भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो 12 वर्षको पछि नाबालिकालाई के भयो भनेर यस्तो दिनौँ दिन हरेक वर्ष हरेक समय सुन्न पाइन्छ। तर दोषीले सजाय पाएको र मृतक बालिकाहरूले चाहिँ जुन न्याय पाउनुपर्ने त्यो पाएको देखिँदैन। अब यस्तो हुनु त राम्रो होइन नि त होइन। धेरै दुःखको लाग्ने, हामीलाई सुन्दाखेरि नै दुःख लाग्ने कुरा हो। झन् त्यो घरमा त्यो आमालाई कस्तो महसुस हुन्छ होला, आफूले हुर्काइ बढाइ गरेको छोरीको यस्तो हुँदा धेरै पीडा हुन्छ क्या। अहिले सुर्खेत त मात्र होइन, निर्मला पन्तको यत्रो वर्ष भइसक्यो दोषीले कारबाही पाएको छैन। अब चाहिँ नयाँ सरकार बन्दैछ, मैले अगाडिको भिडियोमा पनि भने जस्तै यो दोषीलाई चाहिँ उन्मुक्ति दिने काम चाहिँ गर्नु हुँदैन। उन्मुक्ति दिने अब साधारण अब जेल सजाय भन्दा पनि यसो क्रूर खालके एउटा कदम चालिन भने यस्तो घटनाहरू चाहिँ घटी नै रहन्छन् एकदमै। त्यही भएर चाहिँ अन्य देशमा मृत्युदण्डको सजाय जसरी दिइन्छ, नेपालमा पनि त्यस्तै नियम कानुन लागू गर्नुपर्छ, त्यो गर्नु नै पर्ने भएको छ होइन। नियम कानुन चाहिँ एकदम दह्रो नबनाइकन चाहिँ के होला जस्तो छैन।
अब नयाँ सरकार बन्दैछ, म चाहिँ नयाँ सरकारसँग यही भिडियो मार्फत नै केही भन्न चाहन्छु कि नियम कानुन चाहिँ यस्तो बनाउनुहोस्, यस्तो बनाउनुहोस्, मान्छेलाई डर होस् क्या, अलिकति अपराध गर्नुभन्दा अगाडि 10 पल्ट सोच्नु परोस् मैले के गर्दैछु भनेर। यति गरेन भने केही हुनेवाला छैन। र जति पनि हुनुहुन्छ अब अनि सबैजनालाई आफूले कसैलाई माया गरिन्छ त्यो ठिक छ, तर कोसँग छु, त्यो मान्छे कस्तो छ, अब त्यही हो, को स्वार्थी को सच्चा मान्छे भनेर चिन्नै गाह्रो पर्छ क्या। आफ्नो स्वार्थ पुरा गर्नलाई अनेक कार्यहरू गर्ने गर्छन् होइन, अनि त्यहीमा परेर चाहिँ निर्दोष बालिकाहरू अन्य सबैजनाले चाहिँ जति पनि यस्तो अपराधीको शिकार पर्नुभयो, अब त्यो यसमा चाहिँ एकदमै आफू पनि एकदमै सोच विचार गर्ने बेला आएको छ, घर परिवारले पनि यसो ध्यान दिने बेला आएको छ होइन। एकपल्ट होइन, दुईपल्ट होइन, हरेक समय, हरेक साल, हरेक 6 महिनामा यस्तो कुराहरू हामीले देख्न पाउँछौँ, महसुस गर्छौँ। हामीलाई नै यस्तो महसुस हुन्छ कुरा सुन्दाखेरि, देख्दाखेरि के भइरहेको छ, के के भयो भनेर होइन। अनि घर परिवारदेखि लिएर सबैजना त्यस्तो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने समय आएको छ। र देशले पनि, हामी भनेको देशको छोराछोरीहरू हो क्या, देशले पनि अब शान्ति सुरक्षा, हरेक व्यक्तिको शान्ति सुरक्षाको जिम्मा भनेको देशले पनि लिनुपर्छ। देशको कानुन फितलो भयो भने तपाईँहरू देखि नै हाल्नुभएको छ कस्तो कस्तो अवस्था भइरहेछ, के भइरहेको छ होइन, हेर्न सकिन्छ। यस्तो फेरि पनि नहोस् र जति पनि यस्तो घटना छ त्यसको चाहिँ छानबिन भएर चाहिँ दोषीलाई चाहिँ कारवाही होस्, चाहे त्यो सुर्खेतको घटना होस्, चाहे निर्मला पन्तको होस्, सबै छानबिन भएर चाहिँ दोषीलाई चाहिँ कटघरा उभ्याएर एकदमै क्रूर तरिकाले यस्तो अपराध गर्ने अपराधीलाई चाहिँ सजाय दिन सकियो भने चाहिँ फेरि फेरि यस्तो घटनाहरू घट्दैन भन्नु, घट्दैन चाहिँ 100% घट्दैन। त्यसो गऱ्यो भने जेल चलानहरू हुन्छ, ए यस्तै त हो नि, पैसा हुने मान्छेलाई पैसा फाल्छन्, अनि अब धरौटी सरौटी भनौँ अनि मान्छे निक्लिहाल्छन्, यस्तै रहेछ भन्ने हुन्छ, फेरि यस्तो घटना घटिहाल्छ। क्रूर एकदमै यस्तो अपराध गर्ने मान्छेलाई अलिकति खतरा तरिकाको जस्तै मृत्युदण्ड भयो, सुट एन्ड साइड भयो, ए चोकमा लगेर माटो ढुङ्गै ढुङ्गाले हानेर मार्ने यस्तो नियम निकाल्यो भने त डराउँछ नि त। त्यस्तो गर्न सकियो भने केही हद के भन्नु, मलाई नै बोल्दा बोल्दै मेरो बोली रोकिन्छ, झन् फ्यामिलीलाई के हुन्छ होला, के भन्नु। अनि यसमा धेरै पक्ष र विपक्षको कुरा पनि आउँछ क्या, किन जानु त भनेर भन्ने कुरा आउँछ होइन। विश्वास हो नि त मेन कुरा, तिमीसँग जिन्दगी बिताउँछु, तिमीलाई बिहे गर्छु, सँगै जीवन जिउने भने पछाडि विश्वास गरिन्छ, हिँडिन्छ, घुमिन्छ। अब को मान्छे कस्तो भनेर त यहाँ लेखेर आएको हुँदैन, त्यसको नि शिकार हुनुपर्ने हुन्छ। अब यसको लागि चाहिँ एकदम कडा कदम नचलेसम्म चाहिँ केही हुनेवाला छैन। अरू कुरा के भन्नु है, म चाहिँ गाई ड्युटी लोकेसनमा आइसकेको छु, अब ड्युटी गर्नुपर्छ। अब नाइट गर्ने बानी भएको छ, निद्रा चाहिँ अहिले पनि लागिरहेछ मलाई। अहिले आजलाई चाहिँ म यो भिडियो इन्डिङ गर्छु है, फेरि आउँछु नयाँ कन्टेन्ट नयाँ भिडियो लिएर। आज टाटा बाई, टेक केयर।